मेरो नाम चाहिँ सौभाग्य जङ्सा, नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 10 मा मेरो घर छ। खास हजुरलाई बोलाउनुको कारण चाहिँ के भनेपछि अस्ति गत राति शुक्रबारको दिन राति 12 बजे लगभग 12 बजीतिर मेरो घरको गेटमा यो एउटा नोटिस टाँसेर एउटा अज्ञात समूहले छोडेको थियो। अस्ति गत 23 र 24 गतेको आन्दोलनको बेलामा हामी सबैजना यो देशव्यापी रूपमा जुन आन्दोलन भएको थियो त्यसमा हामी सबैजना सरिक भएका थियौँ। हाम्रो जेनजी भाइहरू पनि छन् यहाँ होइन, हामी सबैजना त्यसमा एउटा सपोर्टको हिसाबमा गएको थियौँ। त्यो हिसाबलाई त्यो कुरालाई लिएर एउटा यो नोटिस टाँसेको छ, जसमा मलाई भौतिक कारवाही तथा मेरो घर सम्पत्ति जलाइदिने जुन किसिमको धम्की आएको छ यसमा चाहिँ यही सम्बन्धी हजुरलाई ध्यान आकर्षण गराउन खोज्छु म होइन। अब जुन हिसाबले यो जुन पत्र आएको छ, जसरी हामीलाई यो एउटा धम्कीपूर्ण पत्र जसरी छोडेर जानुभएको छ, राष्ट्रवादी सचेत युवा भन्ने एउटा कुन सङ्गठन हो यो चाहिँ अहिलेसम्म थाहा भएको छैन कुन सङ्गठन हो यो र कसले गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा पाएको छैन। आज बिहान गएर मैले जिल्ला प्रहरी कार्यालय बाँकेमा गएर मैले यसको निवेदन पनि दिएर आएको छु होइन। अनि यो सम्बन्धीमा चाहिँ अब हजुरहरूले पत्रकार साथीहरूले होइन यसलाई कसरी हुन्छ यो यसको बारेमा छानबिनको लागि सम्बन्धित निकायलाई जोड गरिदिनु पर्यो भन्ने कुरा छ। अब म यो पढेर सुनाइदिन्छु ल।
यसलाई पढेर पनि सुनाइदिनु एकचोटि।
सूचना सूचना सूचना, देशका लागि अभिशाप घरधनीजी गत
गद्दार घरधनी, गद्दार घरधनी।
अभिशाप गद्दार घरधनीजी गत 23 र 24 गते जेनजीका नाममा भएको विदेशी षड्यन्त्रको मतियार बनी तिमीले जुन किसिमको सरकारी तथा व्यक्तिगत निजी सम्पत्तिमा आगजनी, तोडफोड लगायत आतङ्ककारी गतिविधि गरी सहरमा आतङ्क सिर्जना गरायो र अहिलेसम्म गराउँदैछौ, यी र यस्ता कार्य रोके तुरुन्त आत्म आलोचना गर्दै सार्वजनिक रूपमा क्षमायाचना गर्ने कार्य नगरेमा निकट भविष्यमा तिमीमाथि हुने भौतिक कारवाहीको जिम्मेवार तिमी नै स्वयं हुनेछौ। जुन भिड र आगोले अर्काको घर र सम्पत्ति जलायो त्यसले अब तिम्रो घर सम्पत्ति क्षति तथा तिमीमाथि भौतिक कारवाही गरिनेछ र नसचेमा उक्त अकल्पनीय कारवाहीका लागि तयार रहनु भन्दै चेतावनी स्वरूप यो सूचना टाँस गरिएको छ। त्यसैले तुरुन्तै आम माफी मागी सभ्य नागरिकको परिचय र निकट भविष्यमा हुने क्षतिबाट बच्ने आशा लिएका छौँ, राष्ट्रवादी सचेत युवा भनेर यसमा चाहिँ यो हजुरको नोटिसमा लेखेको छ होइन। यसको अब
जस्तै जेनजी।
हामी चाहिँ यो जुन जुन पहिलेदेखि जुन देशमा जुन एउटा जुन भ्रष्टाचार अनि जुन एउटा विथिति जुन एउटा जुन संस्कार बसेको थियो त्यसको हामी चाहिँ पहिलेदेखि विरोध गर्दै आएका थियौँ। र यो जुन आन्दोलनमा 23 गते त यो तपाईँको जेनजीको आन्दोलन भयो, 24 गते सबै देशवासी सबैजना एउटा नागरिकको उस हिसाबले चाहिँ हामी त्यसमा सहभागी भएका थियौँ र त्यसमा मैले कसैलाई पनि त्यो तोडफोड गर्न र आगजनी गर्न मैले कसैलाई उस्काएको पनि छैन र त्यो कुरा चाहिँ म यसमा तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ अब जस्तो मैले सोसियल मिडियाहरूमा पनि म यो सम्बन्धीमा मैले बोलेर भिडियोहरू राखिरहेको हुन्छु र सायद त्यो कुराले पनि उहाँहरूलाई यो चित्त नबुझेको हुनसक्छ होइन। अनि मैले चाहिँ जुन पहिलेदेखि हामी चाहिँ यो आन्दोलनभन्दा अगाडिदेखि धेरै वर्ष अगाडिदेखि नै हामीले जुन सोसियल मिडियाहरूमा यस्तो कुराहरूमा हामीले स्ट्याटसहरूदेखि लिएर होइन भिडियोदेखि लिएर हामीले चाहिँ यसको विरोधहरू गरिरहेको थियौँ। कुनै पनि सरकार एउटा कुनै पनि हामीले कुनै सरकारले भनेको छैनौँ, तर जुन यहाँको विथिति जुन भ्रष्टाचार थियो, जुन एउटा गरिब जनताहरूले जुन एउटा दुःख पाइरहेका थिए होइन, जस्तो जुम्लामा तपाईँको धान छैन, चामल छैन, अब हाम्रो तराईतिर मल पाउँदैन भनेको बेलामा मेरै वरिपरिका जुन किसानहरू छन् मका आएर मलाई भन्दै थियो, देखाउँदै थियो, अस्ति 2 किलो 3 किलो मलको चिट ल्याएर देखाएको त्यो पनि पाएको छैनौँ भन्दै थियो। त्यो कुराहरूलाई लिएर हामीले चाहिँ पहिलेदेखि बोल्दै आएका थियौँ र त्यस कारणले गर्दा पनि अब उनीहरूले हामीलाई यस्तो कुराहरू सोचेको जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ त्यसरी शङ्काको दायरामा त अब सबै हामी सबै राजनीतिक पार्टीहरू आउँछन् यसमा चाहिँ होइन। जस्तो यो जुन चिठीको जुन एउटा जुन जुन उहाँले लेख्नु भएको छ त्यो जुन एउटा भाषा शैलीको हिसाबले चाहिँ अब यहाँ हामीले चाहिँ अब यो फलानु भनेर चाहिँ भन्न सकिरहेको छैनौँ, तर कुन यो चाहिँ राजनीतिक पार्टीकै थ्रुबाट आएको जस्तो लाग्छ हामीलाई चाहिँ होइन। यो कुनै व्यक्तिगत तौरबाट आएको छैन र यस्तो खाले चिठी चाहिँ अहिलेसम्म नेपालगञ्जमा मलाई मात्रै आएको जानकारीमा छ होइन, मेरो घरमा मात्रै टाँसेको छ, अरू हामी साथीभाइहरूकोमा कसैको पनि छैन चाहिँ भन्ने चाहिँ जानकारी आएको छ हामीलाई। रूपमा तपाईँको जुन 23 गते जुन एउटा नरसंहार भएको थियो विद्यार्थीहरूको जुन एउटा जसरी गोली हानेर हत्या गरेको त्यसको विरोधमा चाहिँ हामी चाहिँ उत्रेका थियौँ होइन। हाम्रो चाहिँ तोडफोड र आगजनीको हाम्रो चाहिँ केही पनि हाम्रो ऊ पनि थिएन। हामी त्यसमा चाहिँ मेरो अब जेएनजी भाइ बहिनीहरू जस्तो हामीभन्दा धेरै जुनियर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एउटा गाइडलाइन्सको हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ शान्त हिसाबमा बसिदिनु होला, यस्तो गरिदिनु होला भनेर हामीले 23 गतेदेखि नै हामीले उहाँहरूलाई भनिरहेका थियौँ होइन। र 24 गतेको दिनमा चाहिँ एउटा अब त्यसमा चाहिँ भिडमा चाहिँ अब हामीले कसैलाई कन्ट्रोल गर्ने कुरा पनि भएन, त्यो भिडले गरेको कुरा हो होइन। हामी चाहिँ त्यसमा चाहिँ सहभागी चाहिँ छैनौँ, त्यसमा त्यो कुरा चाहिँ क्लियर गर्छु। इन्टेन्सन अब यो चाहिँ समूहको इन्टेन्सन अब हामी जस्तो जो बोलिरहेका छौँ, जसले अब यो कुरालाई जस्तो आन्दोलनलाई जसले सपोर्ट गरिरहेको छ तिनीहरूलाई चाहिँ उनीहरूको आत्मबल घटाउनको लागि र उनीहरूलाई हुन्छ नि तपाईँको त्रसित बनाएर होइन समाजमा तपाईँको यस्तो खाले हुन्छ नि एउटा विकृति उनीहरूले फैलाउन खोजिरहेको जस्तो लाग्छ मलाई होइन।
हो भने समूह हो भने
अब यस्तो सङ्गठनहरू जस्तो यो अज्ञात समूहहरू छ होइन, जुन अब जुन सङ्गठन भनेर आउनु भएको छ उहाँहरूले सायद भोलिको दिनमा यस्तो अझै पनि घटनाहरू घटाउन सक्नुहुन्छ कि भन्ने हामीलाई शङ्का छ होइन। त्यो हिसाबले चाहिँ हामी सबैजना सचेत भएर बसिदिनु पनि जरुरी पनि देखिन्छ। म आज बिहान जाँदाखेरि चाहिँ मैले उहाँ एकजना जो दुई चारजना सरलाई भेटेको थिएँ, उहाँले चाहिँ यो एकदम संवेदनशील कुरा हो, यसको बारेमा तपाईँहरूले जसरी पनि अब हामी छानबिन गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। आज बिहान म चाहिँ आइडी दिएर आएको छु यसको बारेमा होइन। अब उहाँहरूको अब कुन हिसाबले खोज तलास गर्नुहुन्छ त्यो हिसाबले चाहिँ अब प्रहरीलाई हामी पनि सघाउन तयार छौँ यस कुरामा चाहिँ। भन।
त्यो अनुभव आन्दोलनमा सहभागी
नाम पनि भनिदिनु होला है।
आफ्नो नाम।
नमस्ते, मेरो नाम नवीन चौधरी, मेरो घर चाहिँ बर्दिया राजापुर। म पनि काठमाडौँमा जेनजी आन्दोलनमा सहभागिता भएको थिएँ। यो हाम्रो सहभागिता भ्रष्टाचार विरुद्धको थियो र यसमा चाहिँ पार्टीगत उसले चाहिँ दबाउन खोजेको, पार्टीहरूले त्यहाँ चाहिँ भ्रष्टाचार विरुद्ध बोलेको नै हो आवाज, एउटा त्यो आवाजले चाहिँ दबाउन खोजेको पार्टीले, त्यही हो।